नेपाली जनता के भन्छ?
माटो जय हाम्रो हर्क साम्पाङ।
माटो हो है।
किन दिदी जय हर्क साम्पाङ?
अब दिक्का ओक्का बनायो अरूले, हाम्रो केपी ज्यू हजुरले।
अरूले
उहाँहरू चाहिँ नि यहाँ यो पूर्वी पृतनाको चाहिँ नि ब्यारेक अगाडि हुनुहुन्छ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी इटहरी उपमहानगरपालिकामा छौँ र विशेष गरेर हामी यति बेला श्री पूर्वी पृतना हेडक्वार्टर, यो आर्मीको पूर्वी हेडक्वार्टर आर्मीको जुन चाहिँ यो ठिक अगाडिपट्टि छौँ भनेदेखि आज चाहिँ श्रम संस्कृति महाअभियानको आमसभा सङ्गठन विस्तार चाहिँ नि इटहरीमा हुँदैछ। इटहरीको पूर्व पश्चिम लाइन बजारमा आमसभा हुँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि उक्त सभाको लागि चाहिँ नि र्याली चाहिँ यहाँबाट सुरु हुने भएको हुनाले गर्दाखेरि सबैजना
अबको बाटो जय माटो,
उहाँहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ र्यालीमा सहभागी हुनको निमित्त चाहिँ नि ल र्यालीमा सहभागी हुनको लागि चाहिँ नि यति बेला उहाँहरू विभिन्न पर्चासहित उहाँहरू यो श्री पृतना पूर्वी पृतना हेडक्वार्टर यो आर्मीको ब्यारेक अगाडिपट्टि उहाँहरू आइसक्नु भएको छ भने 11 बजे आजको कार्यक्रम छ।
अबको बाटो जय माटो।
उक्त कार्यक्रमको लागि यहाँबाट र्याली अत्यन्त ठुलो जनमानसमा चाहिँ नि र्याली कार्यक्रम स्थलसम्म लिएर जानको लागि मेयर साहबलाई, श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँलाई चाहिँ लिएर जानको लागि यति बेला उहाँहरू यहाँ तयारी अवस्थामा स्वागत गर्नको लागि आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ नेपालको झन्डा, त्यसै गरी ब्यानर अनि पर्चा हामी देख्दैछौँ। श्रम संस्कृति
नेपाली जनता के भन्छ?
पार्टी चुनाव चिन्ह सहितको चाहिँ यो पर्चाहरू हामी यहाँ देख्दैछौँ।
जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? जय माटो जय देश, जय माटो जय देश। इटहरीवासी के भन्छ? इटहरीवासी के भन्छ? भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। भ्रष्टाचार मुक्त शासन युक्त, भ्रष्टाचार मुक्त सुशासन युक्त, भ्रष्टाचार मुक्त सुशासन युक्त। भोट केमा माटोमा, भोट केमा माटोमा। अबको बाटो जय माटो, अबको बाटो जय माटो। भोट केमा माटोमा।
माटोमा माटोमा।
इटहरीवासी के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अबको बाटो
यति बेला उहाँहरू पहिलो ग्रुप यहाँ आइसक्नु भएको छ। अझै पनि उहाँहरू आउने क्रममा हुनुहुन्छ र उहाँहरूले यति बेला चाहिँ नि नारा प्रस्तुत गरिराख्नु भएको छ, नारा लगाइराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला हाम्रो ब्यानरमा देख्दैछौँ सङ्गठन विस्तार तथा सङ्गठन विस्तार सभा तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखिएको छ। उहाँहरू चाहिँ विशेष गरी वडा नम्बर 4 यहाँ आउनु भएको
बाटोको जित जनताको हित,
पाएका छौँ भनेदेखि
बाटोको जित जनताको हित। अबको बाटो जय माटो, अबको बाटो जय माटो। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? देशभक्त हर्क साम्पाङ जिन्दाबाद, देशभक्त हर्क साम्पाङ जिन्दाबाद, देशभक्त हर्क साम्पाङ जिन्दाबाद, देशभक्त हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा,
माटोमा माटोमा।
भोट केमा माटोमा। हर्क साम्पाङ जिन्दाबाद।
दाजु आज यहाँ के हुँदैछ?
हजुर, आज हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
हामी सबैको जिन्दाबाद।
उहाँको भनौँ न उहाँको लागि चाहिँ हामी सबै भेला भइरहेछौँ।
ए, आज आमसभा हुँदैछ, कहाँ हुँदैछ?
हजुर हजुर। भन्नु चाहिँ अब इटहरी चोकदेखि पश्चिम साइडमा भनेका छन् होइन, अब त्यो पनि मलाई ठ्याक्कै चाहिँ थाहा चाहिँ छैन।
हजुर हजुर। किन तपाईँहरू आज यसरी आइराख्नु भएको छ यो श्रम संस्कृति पार्टीमा?
यसमा चाहिँ हाम्रो के छ भने अब उहाँलाई चाहिँ एउटा चाहिँ हामीले एउटा मुख्य हाम्रो उसमा चाहिँ भ्रष्टाचार उसको लागि जे होस् उहाँले धेरै उ गर्नुहुन्छ, त्यसको कारणले गर्दा उहाँलाई चाहिँ हामी सपोर्टिङको उसमा आएका छौँ।
मन परायौँ, त्यही भएर साथ समर्थन गरिराख्नु भएको छ।
हजुर, मन पर्यो। हजुर हजुर हजुर।
आशा छ,
आशा छ, पूर्ण आशा छ, उहाँले केही गर्छ भनेर हामीलाई पूर्ण आशा छ।
आशा छ।
हस्, thank you.
हस्, हजुरको शुभ नाम?
मेरो पुष्पराज राई।
इटहरी 4 है।
हजुर, इटहरी 4। हजुर।
ल साथीहरू, यति बेला यो यहाँ चाहिँ धरानदेखि नगर प्रमुख मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीको अध्यक्षज्यू आउनुहुन्छ। त्यस पछाडि भने चाहिँ उहाँले स्वागत गरेर सिधैबाट र्यालीबाट चाहिँ नि उहाँहरूलाई कार्यक्रम स्थलसम्म लिएर जानको लागि यति बेला उहाँहरू ब्यानरसहित आइसक्नु भएको छ। विभिन्न पर्चाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो देशमा राई हो।
ए आज के हुँदैछ, के हो यो, के बोकिराख्नु भएको छ यो है तेरिका?
आज चाहिँ यो हाम्रो संस्कृति प्रविधि श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो, जय हाम्रो हर्क साम्पाङ।
पार्टी माटो हो है।
किन दिदी जय हर्क साम्पाङ?
अब दिक्का ओक्का बनायो अरूले, हाम्रो केपी ज्यू हजुरले हाम्रो नराम्रो शब्द त किन गर्नु उहाँहरूलाई होइन।
अरूले? हजुर हजुर हजुर।
उहाँहरूलाई हामीले भोट दिँदै लिएको अब 40 वर्ष लगभग हुन नै आँट्यो।
ओहो,
अब चाहिँ हाम्रो हर्क साम्पाङ भाइलाई, मेरो त काकाको छोरा पनि हो, अनि उहाँलाई विजय गर्नुपर्छ न पर्छ भनेर हामी जनताहरू सबै लागि परेको छौँ। यसपालि चाहिँ हामी जसरी पनि जिताउनै पर्छ भन्ने, म पनि यो देशको हालत हेरेर खम्मान पार्टीमा पनि समाना पार्टीमा दुईचोटि लडे उठेको, अनि प्रमुखमा पनि इटहरी दुईबाट उठेको होइन, दुई पाइला सार्दा के हुन्छ कि भनेर होइन। यसपालि चाहिँ हाम्रो हर्क साम्पाङ भाइलाई सबैले सपोर्ट दिइराखेको छौँ। त्यसै कारणले उहाँलाई नै जसरी पनि हामीले लागि परेर जिताउनै पर्छ
पर्छ।
हजुर
भन्ने। जय माटो जिताएन भने त हाम्रो नेपाल त जान्छ विदेशीले सुई सुई,
जिताएन भने चाहिँ के हुन्छ दिदी?
हो,
केपी ओली सुई, केपी ओलीहरूको पनि चालचरित्र त्यही थियो। हाम्रो रवि लामिछाने अनि के हो कुलमान घिसिङ, उहाँहरू पनि त्यसैमा छ।
है।
जेन्जीहरूले कति चाहिँ खुन बगायो बिचराहरूको। म त 3 दिनसम्म रोक रोकै जेन्जीहरूको हालत हेर्दाखेरि होइन।
हजुर।
फेरि उहाँहरूले पनि कति कुरा अहिले पनि बुझिरहेको छैन। उहाँहरूले पनि त्यो विदेशी डलरहरूलाई नै अलिक सपोर्ट दिएर जस्तो गरिराखेको छ, त्यो चाहिँ नगरोस् भनेर चाहिँ मेरो चाहिँ सोचाइ त्यो छ। जेन्जीहरू पनि यो माटोको चिन्हमा आयो भने होइन हामी एका टोली। अनि मैले छोडेँ खम्मान पार्टीलाई, अब छँदैछ त्यहाँ, अब हामी यता लागि पर्नुपर्छ भनेर हाम्रो अगुवाहरूले पनि भनिराखेको छु।
माटो चिन्हमा चाहिँ के छ अथवा माटो यो श्रम संस्कृति पार्टीमा चाहिँ के त्यस्तो छ र तपाईँहरू आइराख्नु भएको छ?
माटोमै टेकिराखेको छौँ होइन। हामी मर्दा पनि माटोमै, बस्दा पनि घर बनाउँछौँ कहाँ? माटोमा।
माटोमा,
माटोमा ढुङ्गा र माटो बेगर केही पनि जोडिँदैन नेपालमा होइन। नेपालमा होइन, जुनै ठाउँमा अनि पृथ्वीमा रहन्जेल।
पृथ्वीमा,
अनि माटोको कति महत्त्व छ होइन, धेरै महत्त्व छ।
हजुर
अनि त्यही कारणले हामीलाई माटोलाई नै यसपालि भोट दिएर जिताउनु पर्छ भन्ने मेरो चाहिँ सोचाइ विचार, मेरो कहानी भनिहालेँ होइन। पहिला पनि यो मेरो छैन लेखा, म माथि मैङको टुप्पीमा हुर्किएको, 15-16वटा त भैँसी नै थिए, 50-60वटा बाख्रा गोठाला गरेर म हुर्किएको व्यक्ति। अनि मेरो छोराले पनि यो आमाले भ्यारा गोठाला छन्, मलाई भन्थ्यो भ्यारा खोरे कान्छी पनि भन्थ्यो होइन। त्यो मैङमा हुर्केर, त्यो कुनामा हुर्केर इटहरीमा प्रमुखमा उठ्नु पनि एउटा ऊ नै हो भनेर भन्नुहुन्थ्यो के। ल ल है त, जय माटो जय। हजुरहरूको चाहिँ घर कहाँ?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो।
ल साथीहरू, यति बेला उहाँहरू यो र्यालीमा सहभागी हुनको निमित्त चाहिँ नि यति बेला सहभागी भइराख्नु भएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न ब्यानर सहित ठाउँ ठाउँबाट चाहिँ यति बेला उहाँहरू चाहिँ नि यहाँ यो पूर्वी पृतनाको चाहिँ नि ब्यारेक अगाडि हुनुहुन्छ। सबैजनालाई हामी यहाँ देख्दैछौँ।
भने अहिले हाम्रो चाहिँ भर्खरै नै उदय मात्रै हुँदैछ होइन, अब हुन्छ यो
उदय हुँदा पनि यति धेरै होइन चर्चा परिचर्चा छ।
यति धेरै अब पाइरहेको छ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अब तपाईँहरू त
अब हामीलाई चाहिँ अब पहिला अब धेरै पार्टीसँग पनि हिँड्यौँ भनौँ न, हिँड्यौँ देख्यौँ, अब कसैले अब नगर्दाखेरि चाहिँ अब अहिलेको नयाँ पुस्ताले चाहिँ अब नयाँ पार्टीले चाहिँ अब कुछ गर्छ कि भनेरै अब हामी चाहिँ अब के गर्छ पछि हाम्रो पछिको लागि चाहिँ कुछ हुन्छ होला भनेर चाहिँ हामीले पनि अब साथ दिँदैछौँ।
पुस्ता योभन्दा अगाडि चाहिँ अब यसरी नै कुन पार्टीमा खट्नुभयो खुलेर भन्दा?
म चाहिँ सबसे पहिला सुरुमा चाहिँ म अब एमालेमा सुरुमा चाहिँ एमाले रहेछ होइन, म केटाकेटी स्कुल उसमा नै हुँदाखेरि चाहिँ एमालेमा रहेछ। अब त्यसको बादमा चाहिँ अब त्यस्तै अब यताउता हिँड्यो ओऱ्यो, त्यति अब पार्टी उसमा चाहिँ समय दिनु पाइएन।
तर पनि एमालेको समर्थक।
समर्थक थियो।
हजुर
त्यसको बादमा पछि आएर चाहिँ म यो सङ्घीय समाजवादी पार्टीमा अब यहाँ आबद्ध भइयो।
हजुर।
आबद्ध भएर अब हिँड्दा हिँड्दै अब त्यहाँदेखि फेरि त्यो पार्टी छिन्न भिन्न भइदियो। त्यसको बादमा चाहिँ अब नहुने रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ अब त्यतिकै अब बसिरहेको थियो। अब त्यतिकै बस्दा बस्दै अब त्यहाँदेखि अब अहिले नयाँ अब यो हाम्रो हर्क साम्पाङज्यूले जो पार्टी खोल्नुभयो अनि उहाँको पनि हेरियो हामीले होइन, देख्यौँ। अब देखेर चाहिँ अहिले चाहिँ त्यसले चाहिँ अब कुछ गर्छ नै होला भनेर हामी पनि त्यसको पछाडि चाहिँ अब अहिले उहाँलाई साथ दिनको लागि चाहिँ तयार गर्दैछौँ।
केले तान्यो तपाईँलाई चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आउनुपर्छ भनेर?
अब तान्यो भन्दा पनि अब हामी चाहिँ कुछ अब गर्ने पहिला पनि अब काम गरेरै आएको मान्छे होइन, खेतीबारी किसानै नै मान्छे हो म पनि। अनि अब उहाँको भनाइ गराइ चाहिँ अब त्यही नै छ र त्यसले चाहिँ अब कुछ हुन्छ नै होला। अब अरू पार्टीमा चाहिँ अब भाषण प्रदर्शन मात्रै सुनियो देख्यो हिँड्यो होइन, त्यो भाषण प्रदर्शनले चाहिँ अब केही नगर्ने रहेछ नेपालमा।
हजुर।
अब अहिले म अब लगभग अब म 60 वर्ष पुगेँ होइन, 60 वर्ष पुग्दाखेरि आउँदाखेरि सबै अब हेरेँ बुझेँ। हुन त राजनीति बारेमा त मलाई त्यति उता थाहा त छैन, र पनि अहिले हालसालै अब यो के अरे फेसबुकको जमाना आयो, त्यो अब सबै पार्टीको अब हेरिन्छ सुनिन्छ। अब सुन्दा हेर्दाखेरि चाहिँ अब अहिलेकोले चाहिँ उहाँको जो हर्क साम्पाङज्यूको काम गराइ अब यिनै छ, उहाँको चाहिँ अब धेरै नै अब राम्रो लागेर चाहिँ त्यसमा आबद्ध भएको छु।
सामाजिक सञ्जाल छ होइन, हुनुभयो।
धन्यवाद।
हस्, धन्यवाद।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो अवस्था। ल भाइ, ल ल,
जय माटो, जय माटो, जय माटो,
जय माटो।
यो धन्यवाद है तपाईँहरूको। यसबाट हामी सबैजना हर्षित छौँ, खुसी छौँ, जय माटो भनेर होइन उ गरेर हिँडिरहेको छौँ। अब होइन ठिकै छ, मैले धेरै कुरा भन्दा पनि गर्नुभन्दा पनि अब हामीले यो जुन हाम्रो उद्देश्य बोकेको छौँ, जुन विचार छ हाम्रो, जुन हाम्रो नार छ, यो चाहिँ एउटा हामीले यसलाई सफलता होइन र हाम्रो भोलि निर्णायक हामीले यसलाई चाहिँ एउटा परिणाम आउने तरिकाले हामी गर्छौँ र हामी सबैले गर्दैछौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। ल धन्यवाद, मैले एउटा छोटो मेरो एउटा कुरा राखेँ यति नै।
यति बेला उहाँहरूले छोटो भनाइहरू राखिराख्नु भएको छ। हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र यसरी उहाँहरू चाहिँ नि आउने क्रममा हुनुहुन्छ, आउने काम गरिराख्नु भएको छ। ल साथीहरू। होइन हजुर, आज के छ?
हजुर, आज हाम्रो हर्क साम्पाङको र्याली।
के छ आज र्याली?
हजुर।
ओहो, भनेपछि र्यालीमा आज हिँड्नलाई आउनुभयो है?
हजुर, हिँड्नलाई।
अनि किन हर्क साम्पाङको र्यालीमा सहभागी हुँदै हुनुहुन्छ?
अब हाम्रो राई भाइ अनि हाम्रो केही गरिब दुखीहरूको यसो हेरविचार हुन्छ, देखभाल हुन्छ भनिकन
मानसिक चिन्ता कतै पर्छ
हुन्छ कि भन्ने निम्तिले हिँड्नु परेको छ।
हो भनेपछि दुखी गरिबको लागि उहाँले बोल्नुहुन्छ
हो नि, बोल्नुहुन्छ, अगाडि सर्नुहुन्छ।
हो, त्यही भएर पनि उहाँलाई साथ समर्थन गर्नको लागि आज आउनुभयो, पक्का हो?
हो नि। हजुर, पक्का नि।
ए ल, हजुरको नाम?
मेरो नाम बलराम राई।
बलराम राई। ल दिदी,
कीर्तिमाया आङबुवाङ
अनि आज हेर्नुहोस् त, यो प्लेटफर्म प्लेट कार्ड लिएर बस्नु भएको छ होइन?
हजुर।
हर्क साम्पाङप्रति केही आशा भरोसा छ?
बरगाछी हो। खै अब दिनुहुन्छ कि भन्ने चाहिँ आश छ, दिनुहुन्न भने त के गर्नु थाहा छैन होइन।
आश छ। थाहा छैन।
भएको कुरो अब यसपालि भोट चाहिँ उहाँलाई नै दिने हो।
उहाँलाई नै दिने हो? ओहो,
त्यही भएर चुनौतीमा आएको हो, नत्र भने आइँदैन।
नत्र भने आइँदैन त्यो। कहाँबाट आउनुभयो तपाईँ?
बरगाछी।
बरगाछीबाट आउनुभयो है। ल ल है त। अनि तपाईँ पनि आइपुग्नु भयो?
हजुर।
ओहो, आज रमाइलो छ कि के हुँदैछ यहाँ?
अब रमाइलो रमाइलै भन्नु पर्यो नि।
हो, हर्क साम्पाङको भनाइहरू अथवा उहाँले गरेको कामहरूले तपाईँहरूलाई पनि तान्यो है?
हजुर।
देख्नु भएको छ उहाँलाई?
देख्ने त देखेको छुइनँ।
आज हेर्ने हो,
आज त्यो हेर्ने नै भनेर आएको।
हेर्ने नै भनेर आउनु छ।
हजुर।
भोट चाहिँ दिने कि नदिने हो
अब हेर्नुपर्छ, भोट त दिनुपर्छ नि, नदिएर हुन्छ त?
है? ओहो, ल ल, तपाईँहरूलाई बधाई छ है त। ल, यति बेला उहाँहरू चाहिँ नि कति चाहिँ नि आउनु भएको छ, उहाँहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ नि उहाँहरूको विचार दुखी गरिबको चाहिँ नि एकदमै धेरै उहाँले चाहिँ हेर्नुहुन्छ भन्ने खालको कुरा पनि रहेछ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि पनि हामी चाहिँ नि हर्क साम्पाङलाई मन पराउँछौँ भन्ने खालको कुरा गर्नुभएको छ। विभिन्न ठाउँबाट चाहिँ यति बेला र्याली आउने काम यो ठाउँमा भइराखेको छ भन्ने खालको कुरा छ। अहिले के कुरो पाइसक्नु भएको छ, भेला हुने काम धमाधम भइराखेको छ साथीहरू।